नमस्कार, मेरो नाम बिना सेन्चुरी र मेरो घर चितवन क्षेत्रपुरमा छ र म यहाँ चितवनमा मेरो फ्यामिलीसँग बस्छु। मेरो घरमा चारजना दिदीबहिनी हुनुहुन्छ र चारजना छोरी भयो भनेर सबैले धेरैले हेला गर्थे। मम्मीलाई धेरै सबैको टर्चर हुन्थ्यो र ड्याडी मम्मीले हामीलाई धेरै धेरै मिहिनेत गरेर पढाउनु भएको छ। मेरो ड्याडीको पनि कोही दाजुभाइ हुनुहुन्न, म ड्याडी मात्रै एक्लै हुनुहुन्छ। एक्लैको कमाइले हामी सबै फ्यामिलीलाई पाल्नु भएको छ र ड्याडीले धेरै दुःख गर्नुहुन्छ। त्यही भएर ड्याडीको नाम धेरै रोसन, मेरो ड्याडी मम्मीको नाम धेरै रोसन गर्ने मेरो इच्छा छ र म चाँडै यो इच्छा पनि पुरा गर्छु। म मेरो मम्मी बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहिले पनि अगाडि बढ्नलाई साथ दिनुहुन्छ, जहिले पनि जहाँ जाँदा पनि हामीलाई जहिले नै सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। म चाहिँ नेपाल आइडलमा आएर केही गर्ने इच्छा छ।
नमस्ते।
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 होइन,
गाउनुहोस्। तिमी अगाडि बढ्न चाहन्छौ, अगाडि आऊ।
अब अगाडि बढिहाल्यो नि त तिमी। अब मलाई तिमी अब यहाँ आएर यस्तो रुन थालेको छ नि, मलाई कस्तो कस्तो लाग्यो। म मेरो भोट फिर्ता लिन सक्छु है त्यसरी।
छिटो हाँस त,
यो हाँस, त्यो हाँसो यस्तो हो, कस्तो हाँसो यस्तै हो।
हाँसेको यस्तै हो।
तिम्रो प्यारेन्ट्स आएछ, ल तिमी त्यहीँ बसिराख त। प्यारेन्ट्स को को छ तिम्रो?
ड्याडी मम्मी आउनुभएको छ।
ड्याडी मम्मी दुवै आउनुभएछ हो?
बोलाउनुहोस्,
आउनुहोस् आउनुहोस्।
आउनुहोस्।
तपाईँको नाम भन्नुहोस् त।
मेरो कमल सेन्चुरी।
अब हेर्नुहोस्, बिना चाहिँ नि गाउनुभन्दा बेसी यहाँ रोइ मात्रै रहेछ। अब के गर्ने, स्वरै सुन्न पाएछैन।
म मेरो प्यारेन्ट्स नआइकन गाउँदै गाउँदिनँ भन्छ, के गर्ने?
ल एउटा सुनाइदियो तिम्रो प्यारेन्ट्सको अगाडि। ल
हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, हो झझल्को लिएर आएछ सावन फेरि आँखामा।
ल तपाईँले भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई?
उसले गाएको मलाई त मन परेछ, ठिकै छ।
तपाईँलाई मन पर्यो होइन छोरीले गाएको?
मन परेर त मैले गरिरहेको छु।
त्यसो हामीलाई पनि मन पर्यो।
तपाईँहरूको हातबाट दिनु पर्ला छोरीलाई यो चाहिँ।
ए आउनुहोस् आउनुहोस्।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम भन्नुहोस् त।
शिवानी भगत,
कहाँबाट आउनुभयो?
जनकपुरबाट।
ए, जनकपुरबाट।
जनकपुरबाट।
म सानैदेखि गाइरहेको छु, 11-12 इयर्सदेखि होइन, तर सिकेको छैन। सानो हुँदा देवी चौकमा यहाँ प्रोग्राम, हाम्रै चौकमा प्रोग्राम हुन्छ चित्रकूट पूजामा, त्यहीबाट म चिनेको छु यहाँ गीत गाउनमा। ऊ त्यहाँ हुने ठाउँ चाहिँ गङ्गा आरतीको ठाउँ हो, त्यसमा बज्यो गीत यहाँ छी अमर जनकपुर भन्ने, त्यो मैले पनि गाएको छ। म प्रोग्राममा जान्छु, ड्याडीले लिएर जानुहुन्छ, गाउन भन्नुहुन्छ, सिक्न भन्नुहुन्छ।
दुनियाँको जे पनि कुरा भनोस् मान्छेलाई, मलाई के मतलब छैन, त्यो सबै मतलब छोडेर मेरो छोरी जुन दिशामा लागेको छ, सङ्गीतको दिशामा, त्यो सङ्गीतमा दिशामा त्यसको म लक्ष्य पुरा गर्न आँट राखेको छु।
म जुन पनि प्रोग्राम गर्न जान्छु सबभन्दा पहिला म आफ्नो मम्मीलाई ढोग्छु। आज मम्मी यहाँ भएको भए मलाई देखेपछि मम्मी झन् खुसी हुन्थ्यो। मलाई आफ्नो पहिचान बनाउनु छ, म आइडल बन्न चाहन्छु।
प्रे गर्छु कि बहिनी अगाडि जाओस्, योभन्दा पनि अगाडि मेहनत गरोस्, खुब अगाडि जाओस्।
अपना जा रही अपना पेरेंट्स का नाम रोशन करे, अपना सपना जो है अपनी मम्मी डैडी का वो पूरा करे।
ड्याडीले प्लान बनाउनु भयो अनि बिहान 3 बजे नै उठाइदिनु भयो, तयारी गर्न भन्नुभयो, अनि 5 बजे यहाँबाट हिँडेको।
भाषा कुन बोल्नुहुन्छ तपाईँ?
मदर टङ मैथिली हो, अनि
मैथिली।
मैथिली। मैथिली बोल्न आउँछ?
मैथिली आउँछ, नेपाली, हिन्दी
मैथिली गीत सुनाउने?
सुनाउने। पहिला नेपाली सुनाउने, पहिला नेपाली सुनाउने।
होइन, तपाईँले जुन प्रिपेयर गर्नुभएको छ त्यही सुनाउनुहोस् अहिले।
हुन्छ,
हस् हस्।
सुरमा सुर मिलाई, तालमा ताल मिलाई, सुरमा सुर मिलाई, तालमा ताल मिलाई, छम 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 नाच्न मन लाग्छ मयुरको चाल चोरी, मयुरको चाल चोरी। रङ्ग बिरङ्गी फुलहरूमा दुलमुखी पङ्ख लगाए, फुर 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 उड्न मन लाग्छ पुतली झैँ गरी, पुतली झैँ गरी। तनैभरि मनैभरि लाली रङ्ग छायो, ऐना हेर्दा लाज लाग्छ कस्तो बेला यो, लुकाउँ भने लुकिँदैन, छुपाउँ भने छोपिँदैन, साह्रै मलाई गाह्रो पर्यो, साह्रै मलाई।
मैथिली।
हुन्छ। नमन करी वै माइट के हम जे गर्भ में रखलेन सीता के, जनक जता छत हार चलौने धरती परम पुनीता के। ओए धरती सा सटल जेना हम, ओए धरती सा सटल जेना हम चिट्टी और मधुर, यह छी हमर जनकपुर, ई सीता के जनकपुर, ई जनकक गाम जनकपुर, ई हमर अहाँक जनकपुर।
तिमीले गायो, तिम्रो टोन पनि राम्रो लाग्यो, टाइमिङ पनि ठिकै छ। बेला बेलामा सुर अलिअलि फुस्किरहेको छ, टोनल क्वालिटी पनि राम्रो लाग्यो, तिमी हाँसी हाँसी गायो, पर्फर्मेन्स पनि मन पर्यो। सिक्न पनि बाँकी छ, अलिकति रियलाइज गर्न पनि बाँकी छ। सायद ट्राभलबाट टाढा आएर पनि होला। थोरै चाहिँ म प्रभावित भएको हो। म चाहिँ एकपल्टलाई मेरो साइडबाट है दुईजना बाँकी हुनुहुन्छ, म चाहिँ तिमीलाई नेक्स्ट राउन्डमा लैजान चाहन्छु। तर तिमीले त्यो त्यहाँ पनि धेरै मिहिनेत गरेर फेरि मलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। तिम्रो आवाजमा केही सम्भावना चाहिँ मैले देखेँ भएर म एकचोटि नेक्स्ट राउन्डमा लान चाहन्छु। बाँकी उहाँहरूमध्ये उहाँहरूमा भर पर्छ।
मलाई चाहिँ एकदमै मन पर्यो खास। सो मेरो तर्फबाट पनि ओके छ।
Thank you ma'am.
मलाई चाहिँ के लाग्छ भनेदेखि तिमी अब जनकपुरदेखि आयो है, तर तिमीले एकदम ठिक गर्यो।
त्यही भयो।
मेरो तर्फबाट पनि तिमी नेक्स्ट राउन्ड आउनै पर्छ जस्तो लाग्यो।
तिम्रो के बुवासँग आएको छ?
हजुर।
बोलाऊ।
ड्याडी।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम गणेश भगत हो।
हामीलाई एकदम खुसी लाग्यो है, तपाईँले त्यहाँदेखि मोटरसाइकलमा राखेर उसलाई।
धेरै समस्या थियो त्यति बेला, यति कुहासो लागेको, 20 को म स्पिडमा यसलाई लिएर आएँ, फेरि कुहासो लाग्यो ढल्केबाट, फेरि धुप आयो, फेरि कुहासो लाग्यो, यति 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 समस्या आयो बाटोमा। अनि म बिस्तारै बिस्तारै छोरीलाई म भनेँ कि टेन्सन नगर, म बिस्तारै बिस्तारै लग्छु, तर तिमीले म 10 बजेसम्म वीरगन्ज आइडलमा पुगाइदिन्छु, तिमी टेन्सन नगर।
तर मलाई धेरै निकै हामीलाई खुसी लागिरहेछ, तपाईँ जस्तो बुवा भयो भने नेपालमा छोरीहरूले धेरै यस्तो कुराहरूमा होइन, आर्ट फिल्डमा एकदम मौका पाउँछन् होइन।
हजुर।
तपाईँ चाहिँ नि मलाई तपाईँ जस्तो धेरै इक्जाम्पल हुनुपर्छ जस्तो मलाई लाग्छ।
म यसको पुस ब्याक मै हुँ, आमा बुवा मै
है।
यो साथी थियो सर्दिसमा अब बित्नु भयो। यो साथी थियो सर्दिसमा अब बित्नु भयो। मैले आफ्नो सालीसँग बिहे गरेँ, तर पनि यो सानै उमेरमा यसको सोख, यो शिव गुरु भगवान् हुनुहुन्छ, शिव भगवान् यसको यो कहीँ भजन सजन गर्थ्यो के गाउँघरमा, त्यसैमा यसले मेरो साथीले एउटा प्रेरणा दियो, तेरो छोरीले धेरै राम्रो गीत गाए, यसको भोइस छ, यसलाई पुस गर तिमी, यो राम्रो स्टेज पाउँछ।
कथा हरेक व्यक्ति हरेक परिवारको हुन्छ। कुनै कुनै बेला त्यसमा निहित भावुक पलहरूले व्यक्ति र सम्बन्धित परिवारको घेरा नाग्ने गर्दछ। आखिर मनै त हो। भगत परिवारको कथाले इन्दिरालाई पनि द्रवित तुल्याएको छ।